चलिरहेको छ र हामी त्यसमा कमरेड प्रचण्डले जो मेहनत गर्नुभएको छ, म लामो भन्न चाहन्न, एउटा रिक्स छ, जरुर हाम्रो पनि छ रिक्स। हाम्रो बारेमा पनि बजारमा अनेक हल्ला छ, विप्लव त गइसक्यो सरकारमा। हाम्रै समर्थक भन्ने कतिपय पत्रिका प्रचारले पनि के लेख्छन् भने वामपन्थी भन्नेले पनि मन अराउँदो जानेर नजानेर विप्लवहरूले संसदभित्र छिर्ने ठाउँ खोज्दैछ। त्यति हचुवा, त्यति तुच्छ कुरा नगर्नुहोस्, कसैले नगर्नुहोस्। त्यो तपाईँको भ्रम हो, तपाईँको त्यो भ्रम कहिले पनि सफल हुँदैन। भ्रम प्रचार गर्ने मान्छे सफल पनि हुँदैन। त्यसैले हामी संसद त क्रान्तिको साधन हुन सक्छ नि, किन नजाने? सरकार क्रान्तिको साधन हो त्यो छुट्टै कुरा, तर त्योबाट अलग गरेर एउटा पार्टीलाई जो हमला हुँदैछ सतर्क हुनुपर्छ। त्यस्तै प्रकारले प्रचण्ड कमरेड मात्रै मानव निर्माण छ, संविधानमा मान्ने व्यवस्था मानिसहरू गएर अस्थिरता निम्ताए यावत कुराहरू छन्। यो कुरामा पनि हामी सचेत हुनुपर्छ। यो त जनताप्रतिको दायित्वको कुरा हो, कुनै पार्टी विशेषको कुरा होइन। यो देशको जिम्मेवारी वहन गर्ने कुरा हो। नेपाललाई स्वाधीन बनाउने, नेपाललाई नेपाली जनताको बनाउने यो कार्यभारमा हामी सफल बनाउँ। हामीले जित्छौँ,